नमस्कार, फेरि पनि म एकदमै महत्त्वपूर्ण भिडियो लिएर तपाईहरूमाझ उपस्थित भएको छु। सो अस्ति एकजना सरले भन्नुभएको थियो कमेन्टमा, ग्लोबल आइएमई ब्याङ्कमा कसरी आफ्नो राष्ट्रिय परिचयपत्र अपडेट गर्ने भनेर सोध्नु भएको थियो र मैले चाहिँ फेरि पनि आज ग्लोबल आइएमई ब्याङ्कबाट नेसनल आइडीलाई अपडेट गरेर मैले यस भिडियोमा स्टेप बाई स्टेप देखाएको छु। हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरेर हजुरहरूले पनि सिक्न सक्नुहुन्छ। फर्स्टमा तपाईँको गुगल क्रोम लगइन गर्नुहोला, त्यसपछि ग्लोबल आइएमई ब्याङ्क भनेर टाइप गर्नुहोला। त्यसपछि ग्लोबल आइएमईको वेबसाइट खुल्छ। यतापट्टि तिनवटा रेखा भएकोमा क्लिक गर्नुहोला। माथि अनलाइन सर्भिसमा क्लिक गर्ने बित्तिकै eKYC भन्नेमा तपाईँले यहाँ तल तल हेर्नुहोला, eKYC भन्नेमा हजुरले अकाउन्ट नम्बरमा आफ्नो अकाउन्ट नम्बर राख्नुहोला अनि मोबाइल नम्बरमा तपाईँले ब्याङ्कमा रजिस्टर गरेको मोबाइल नम्बर राख्नुहोला, इमेल हजुरको इमेल नम्बर राख्नुहोला। अनि यहाँ लास्टमा भनेको छ select where to receive OTP code. तपाईँले ओटिपी कोड केमा चाहनुहुन्छ? इमेलमा चाहनुहुन्छ कि तपाईँले मोबाइल नम्बरमा चाहनुहुन्छ कि? यदि तपाईँ वैदेशिक रोजगारको सिलसिलामा विदेशमा कार्यरत हुनुहुन्छ भने तपाईँले इमेल सेलेक्ट गर्नुहोला, किनभने इमेलमा आउँछ ओटिपी कोड। यदि तपाईँले रोमिङ एक्टिभ गरेर लानु भएको छ भने तपाईँको ओटिपी कोड मोबाइल नम्बरमा आइहाल्छ, त्यसमै सेलेक्ट गरिदिनु होला। अनि त्यसपछि I'm not robot गरिदिनु होला, अनि त्यसपछि सबमिट गरिदिनु होला।
को गाउँपालिका यसमा मेरो चाहिँ नकुण्डा, अनि कुन प्रोभिन्स हो हजुरको, अनि यसरी यहाँ राख्न सक्नुहुन्छ तपाईँको प्रोभिन्स। अनि त्यसपछि डिस्ट्रिक्ट राख्नुहोला। माथि यहाँ बिडिसी भन्नेमा तपाईँको राख्नुहोला गाउँपालिका। अनि त्यसपछि तल तल स्क्रोल गर्नुहोला। अनि आफ्नो नेसनल आइडी नम्बर,
अनि यसरी, अनि त्यसपछि यहाँ चुज फाइलमा नेसनल आइडीको अगाडि पछाडि हालिदिनु होला।
अब मैले फर्स्टमा लिटरेट राखिदिएँ। प्लेस अफ इस्यु भनेको राष्ट्रिय परिचय पत्र जारी भएको जिल्ला, अनि डेट अफ इस्यु भनेको राष्ट्रिय परिचय पत्र बनाउनु भएको मिति हो। त्यसपछि तल तल नो नो गरिदिनुहोस्, सजिलो हुन्छ तपाईँलाई। अनि यता डिक्लेरेसन उद्घोषणमा तपाईँले टिक मार्क लगाइदिनु होला। अनि त्यसपछि तपाईँको रिभ्यू, यो केवाइसी अनि अपडेट, यो चाहिँ पहिला नै हामीले भरेर राखेको हुन्छ। यो एकचोटि चेक गर्नु होला सबैमा। यो हामीले नेसनल आइडी मात्र त अपडेट गर्न खोजेको, सरसर्ती चेक गर्नु होला। अनि go to next, go to next गरिदिनु होला। अनि त्यसपछि तपाईँले सबमिट एन्ड फिनिस गरिदिनु होला।
यदि तपाईहरुलाई मेरो भिडियो उपयोगी र मनपर्छ भने तपाईहरुले लाइक, सेयर, कमेन्ट र फलो गर्न चाहिँ नबिर्सिनु होला। र अन्तिममा म के भन्न चाहन्छु भने अस्ति नोबेल ब्याङ्कमा मैले अपडेट गरेर देखाएको थिएँ एउटा भिडियोमा। सो त्यस्तो क्लियर चाहिँ छैन यसमा, अलिकति जिगज्याग जस्तो छ भिडियो, तर पनि त्यस्तो अप्ठ्यारो त छैन। हजुरहरूले केही त्यस्तो प्रब्लम भयो भने तपाईँले कमेन्टमा कमेन्ट गर्न पनि सक्नुहुन्छ अथवा हजुरले म्यासेज गर्न पनि सक्नुहुन्छ। सो धन्यवाद।